बनाएको अनि त्यहाँ बसेको थिएँ त्यो बाटो बढाएकोले त्यो फलाइछ
सुनेको के गरिरहेको थियो?
ए भनेपछि कुकुर कराएको सबैभन्दा पहिला तपाईँले सुन्नुभयो, तपाईँ सुनेर यहाँ आउनुभयो। आउँदाखेरि त्यो मान्छेले धमाधम गरिरहेको थियो भन्नुभयो। त्यसपछिबाट यहाँको छरछिमेकीलाई बोलाएर के दुई चार झापड हान्नु पनि भयो कि त्यत्तिकै लानु कतिखेर आएर कताबाट समाउँछ कि भन्ने मात्रै डर, आफ्नो छोरी चेली आफैसम्म जोगिनु एकदम डर।
नगरौँ। डर हुन्थ्यो, डर थियो त। अहिलेसम्म त छोरी मान्छेलाई हामीलाई यस डर छ नि, अहिलेसम्म त के गर्नु त गरेको छैन, त्यही पनि डर त लाग्छ नि अब।
तर जनावरहरूले चाहिँ धेरैपल्ट गर्ने प्रयास गर्यो होइन त।
पकडेको छोरी मान्छेलाई
अनि के अरू गाई बाख्रामाथि पनि चढ्न खोज्ने, बलात्कार गर्न खोज्ने?
केटाहरूले। अब त्यस्तो बाख्रा गाई जे पायो त्यही। त्यो कुकुरलाई त्यस्तै अब आँखाले नै देखेपछि त अब डर भयो नि त मान्छे। अब कुकुरलाई त समाउने मान्छे अनि मान्छेलाई झन् अनि बाँकी राख्दैन होला जताको।
तपाईँले ठ्याक्कै देख्नुभएको कुकुरसँग चाहिँ कस्तो दिउँसो राति कस्तो?
हजुर मैले पनि देखेको त्यो बेलुका के अरे हामी त यहाँ फलाइजा थियो त्यतिखेर।
कुकुर कराएको थिएन?
हजुर कराएको थियो नि कुकुर पनि।
कुकुर कराएको थिएन?
कुकुरको कराएको आवाज सुनेर त थाहा पाएछ त।
त्यही अनि
नमस्कार दर्शकबिन, म कार्यक्रम प्रस्तोता ग्याबा रबिन आज पनि छुट्टै विषयवस्तु लिएर मेरो अपडेट टिभीमा उपस्थित भइसकेको छु। दर्शकबिन, हाम्रो च्यानलमा नयाँ साथी जोडिदिनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् नयाँ नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि। दर्शकबिन, ढिलो नगरिकन तपाईँलाई आजको विषयवस्तुतिर लिएर जान चाहन्छु। आजको विषयवस्तु रहेको छ दर्शकबिन, तपाईँहरूलाई सुन्दा पनि अचम्म लाग्न सक्छ। मोरङको लेटाङमा एक युवा नाङ्गै रहेर बेलुकीको समयमा कुकुरलाई बलात्कार गरिरहेको स्थानीय छिमेकीहरूले देखेका छन्। दर्शकबिन, भिडियो हेरिसकेपछि भिडियोलाई सक्दो सेयर गर्ने प्रयास गर्नुहोला। दर्शकबिन, अबको पालोमा यो एक रिपोर्ट।
पकडेको छोरी मान्छेलाई
अनि के अरू गाई बाख्रामाथि पनि चढ्न खोज्ने, बलात्कार गर्न खोज्ने?
केटाहरूले। अब त्यस्तो बाख्रा गाई जे पायो त्यही। कुकुर समाएको त एकचोटि कुकुरकै बारेमा त
ए भनेपछि तपाईँहरूले कुकुर रङ्गे हात तपाईँले देख्नुभयो, पक्रिनु भयो?
खुद देखेर उहाँ चौकी पनि लगेको।
त्यो कुकुरलाई त्यस्तै अब आँखाले नै देखेपछि त अब डर भयो नि त मान्छे। अब कुकुरलाई त समाउने मान्छे अनि मान्छेलाई झन् अनि बाँकी राख्दैन होला जताको।
तपाईँले ठ्याक्कै देख्नुभएको कुकुरसँग चाहिँ कस्तो दिउँसो राति कस्तो?
हजुर मैले पनि देखेको त्यो बेलुका के अरे हामी त यहाँ फलाइजा थियो त्यतिखेर।
कुकुर कराएको थिएन?
हजुर कराएको थियो नि कुकुर पनि।
कुकुर कराएको थिएन?
कुकुरको कराएको आवाज सुनेर त थाहा पाएछ त।
त्यही अनि
कुकुर चाहिँ कसको?
कुकुर त उयो तल घरको।
कुकुर ऊ तल्लो घरको कुकुर पनि मऱ्यो नि पछिबाट।
ए बिचरा,
कुकुरसँग चाहिँ के गर्दै थियो त्यतिखेर?
ए जे होस्, भनेपछि तपाईँले कुकुरसँग पनि होइन यो कार्य गर्दै गरेको रङ्गे हात भेट्नुभयो, कुकुर कराइरहेको थियो।
हजुर कुकुर कराइरहेको
ओ my God,
अनि तपाईँलाई अनौठो लागेन? के हो यो, के के देख्नु पर्यो?
होइन के रहेछ भनेर किन कराएको छ भनेर आएँ भरे अब मान्छे नै देखेपछि त।
घरदेखि कति टाढा थियो त्यो घटना चाहिँ?
हजुर यही सिकुवामा, यो अगाडिको सिकुवा यही घरमै हो।
त्यो घटना तपाईँको?
हामी चाहिँ यहाँ त्यतिखेर गरिब महिना थियो नि त।
बाबैदेखि के अरे बुढो बाबैदेखि रे त्यति डर थिएन।
अनि अब
अब छोरा झन्सार आइरहेछ, अब घर रुम त आउनु पर्यो।
अनि छोराले बिहे गरेको छैन?
ए गरेको छोरा पनि छ, उहिले छोडेको अरे हामीले देखिन,
बिहे गरेको एउटा छोरा छ, नाति नातिनी पनि छ अरे, तर छोडेको त्यो पागल हुँदाखेरि
ए श्रीमतीले छोडिसकेको?
उहिले छोडेको अरे हामीले थाहा भएन।
छोडेको।
हुन्छ
छोरा चाहिँ देख्यो, देखेको छोरा
छोरा पनि थियो तर छोराले पनि छोडेर गयो।
हुन्छ, म यता दिदीसँग जोडिन चाहन्छु त्यो विषयमा होइन। तपाईँले चाहिँ ठ्याक्कै बेलुकाको साँझतिर कुकुर एकदमै कराइरहेको थियो र के कारणले करायो भनेर तपाईँले हेर्न आउँदाखेरि त्यो युवाले कुकुरलाई बलात्कार गरिरहेको थियो। कस्तो समय त्यो गर्मीको के भन्दै हुनुहुन्थ्यो अघि?
गर्मी महिनामा थियो कि अनि यहीँ घरको भाइ र म चाहिँ त्यहाँ फलाइचामा थिएँ।
हजुर
अन्त यहाँको माइजू पनि हुनुहुन्थ्यो होला। अनि त्यसरी भाइ पनि म त जाने हौ घर जाने गएँ दिदी भनेर आयो। अनि त्यसरी कुकुर कराएको देखेर मैले तस्बिर लिएर आएँ नि त, किन कराएको रहेछ भनेर आएको।
हजुर।
अनि भरे
ए अनि तपाईँले खबर गर्नुभयो कि के गर्नुभयो कि त्यसपछिबाट
समाएर आयो देख्यो भने हामीले त अब यहाँ लग्यौँ नि हाम्रो वडा के अरे हाम्रो यहाँ के भन्छ
वडा कार्यालयमा लानुभयो?
त्यहाँ होइन, त्यतिखेर यहाँ थिएन हाम्रो वडा कार्यालय बसेको थिएन।
अब आफ्नो गाउँको अलिकति ठुलो भनौँ न।
गाउँको अलि ठुलो
ए भनेपछि गाउँ टोलको कुनै पनि अध्यक्षकोमा लानुभयो।
अध्यक्ष चन्द्र प्रसाद गौतम
अनि यो घटना त्यही छलफल गरेर मिलाउनु भयो?
छलफल उहाँ थाना पनि लगेर उहाँको
लग्यो नि, थाना पनि लगेको त लगेको।
चौकी पनि लग्यो उसलाई।
लग्यो त नि,
अनि के सजाय हुँदो रहेछ, कति सजाय दिएर छोडिदियो?
केही पनि गरेन।
त्यसलाई खै कति 2-3 दिन राख्यो त्यही आफै अब के नि केही
एकछिन आए भोलिपल्ट के त्यही दिन आइगयो नि त, अब करायो त्यही नि। अब त्यो
त्यो घटना भएको कति समयपछि चाहिँ कुकुर मर्यो?
भोलिपल्ट अनि पछि मरेको।
2-3 वर्षपछि मऱ्यो होला कुकुर त।
जस्तो पनि यो चाहिँ मानिस र जनावर बिच यस्तो सङ्गम भयो अर्थात् यस्तो कार्य भयो भने कि त मान्छे मर्छ कि त जनावर मर्छ भन्ने भनाइ साँच्चै हो रहेछ जस्तो लाग्छ कि लाग्दैन
खोइ
2-3 वर्ष
तपाईँलाई?
हामीलाई थाहा त त्यस्तो थाहा
बाँच्छ होला त्यो कुकुर, 2-3 वर्ष त बाँच्छ कुकुर त।
भनेपछि तपाईँले त्यहाँ भेट्नुभयो, भेटेपछि कसलाई खबर गर्नुभयो सबैभन्दा पहिला, या के गर्नुभयो त्यहाँ कसलाई कराउनु भयो कि अर्थात् के गर्नुभयो?
त्यसो त यहीँ मामाहरू हुनुहुन्थ्यो, सबैजना भेला भयो नि त।
तपाईँले चाहिँ मामाहरूलाई आवाज दिनुभयो?
फेरि अरू है
अनि कुकुर चाहिँ कसको थियो?
कुकुर यो तल्लो घरको।
अनि त्योभन्दा अगाडि चाहिँ अरू अरू अन्य अन्य जनावर कुन कुन जनावरमाथि गएको थियो?
त्यही अरूलाई भन्थ्यो, अब गाईलाई पनि अरे बाख्रालाई पनि भन्थ्यो, अब आँखाले देखेन त्यही कुकुरलाई
त्यो समयमा चाहिँ उहाँलाई कारबाही गर्ने प्रक्रिया चाल्नु भएन अगाडि?
खेदाएर ल्याएको त यताबाट चाहिँ त्यो गाईलाई समाउने बेलामा चाहिँ खेदाएर ल्याएको भन्थ्यो। अब त्यो त त्यत्तिकै मिलायो छोरो
ए भनेपछि गाईलाई, बाख्रालाई होइन, अनि मान्छेलाई पनि जङ्गलमा चाहिँ समाउनु कुद्ने।
जङ्गलमा समाएको छोरोले चाहिँ हामीले नि बनाएको, अनि त्यहाँ बसेको थियो नि त बाटो बढाएकोले त्यो खेलाइसक्यो।
हजुर। चाहिँ के गरिरहेको थियो?
ए भनेपछि कुकुर कराएको सबैभन्दा पहिला तपाईँले सुन्नुभयो, तपाईँ सुनेर यहाँ आउनुभयो, आउँदाखेरि त्यो मान्छेले धमाधम गरिरहेको थियो भन्नुभयो। त्यसपछिबाट यहाँको छरछिमेकीलाई बोलाएर के दुई चार झापड हान्नु पनि भयो कि त्यत्तिकै लानुभयो?
होइन न्यु खोजेर आउने अनि कि झन् नजिक नजिकमा आउने नि त
ए त्यसो त
अँ
मान्छेलाई। मैले पनि एक झापड त हानेको त्यतिखेर,
अनि केटाहरूले अब भेलामा नि केटाहरू
ओहो,
अनि केटाहरू आएपछि
पनि डोरीले बाँधेर घिसार्दै लाँदै थियो नि, कुकुरलाई लगेन मान्छेलाई त लगेन,
हातमा बाँधेर लगेको।
भनेपछि तपाईँलाई उल्टै ठुलो स्वर गरेको त्यो मान्छेले।
अँ यसरी नजिक आउने क्या टाँसिँदै, अनि एक झापड त हाने नि मैले पनि।
अँ ओहो,
अनि अरू भाइहरू आइपुगेर अनि भाइहरू लगेको, हात यसरी बाँधेर लगेको।
घिसार्दै लगेको डोरीले बाँधेर।
त्यस पछाडि तपाईँको गाउँघरमा त्यसरी पशुलाई कसैले त्यसो गरेको छैन?
अहिले त्यहाँदेखि त्यति पसेन, उता उता काम गर्नु लग्यो नि त उता सकरघटी कि कता अरे
होइन, मैले भन्न खोजेको त्यस पछाडि अरू कुनै व्यक्तिले त्यस्तो घटना त फेरि दोहोऱ्याएन?
छैन, यसै पालि हो।
दोहोऱ्याएको छैन।
भनेपछि त्यो युवाले चाहिँ तपाईँहरूलाई यहाँ बस्नसम्म एकदमै गाह्रो बनाएको थियो।
गाह्रो परिरहेछ त नि,
एकदम छाडा बोल्ने, खाएपछि रातभरि कराउने त्यस्तो।
दिउँसै रातसम्म तपाईँहरूलाई समाउन आउने होइन?
अनि यो घटना अरूलाई पनि थाहा छ नि?
छ गाउँकोलाई थाहा छ नि,
गाउँकोलाई थाहा छ?
जोग्याउनु गाह्रो परिसक्यो क्या नि।
हजुर
ओ, जोगी नै गाह्रो।
अनि
बाउभन्दा पनि छोरादेखि त क्या, तर अहिले त होइन थुप्रो 2 वर्ष जति भयो उता यता हौ कता चतरामा अरे उतै आफ्नो मान्छे छ अरे,
चतरातिर भन्छ,
अँ
हजुर।
मितेरी छैन है, उतै गएर काम गर्छ, उतै बस्छ।
ट्र्याक्टरमा काम गर्छ,
अनि बेला बेलामा उसको बाउले धान चामलहरू ल्याइदिने रहेछ, धानहरू
बेला वर्षमा ल्याइदिने,
ए ल्याउँदैन
वर्षमा एकचोटि चाहिँ
त्यो
वर्षमा ल्याइदिन्छ।
ल्याइदिन्छ।
कुरै नगरौँ, कतिखेर आएर कताबाट समाउँछ कि भन्ने मात्र डर, आफ्नो छोरी चेली आफैसम्म जोगिनु एकदमै डर।
डर हुन्थ्यो, डर थियो त। अहिलेसम्म त छोरी मान्छेले हामीलाई यस्तो अझ छरछिमेकी अझैसम्म त के गर्नु त गरेको छैन, त्यही पनि डर त लाग्छ नि अब।
अँ तर जनावरहरूले चाहिँ धेरैपल्ट गर्ने प्रयास गर्यो होइन त?